Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Namaste everyone, welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I'm Akriti and you're currently watching News 24 Television. So आजको हाम्रो Brand Wars start गर्नु अगाडि चाहिँ let us thank our sponsors. हाम्रो title sponsor रहेको छ Joy, Beautiful by Nature. We're powered by Current Hot and Spicy Noodles. त्यस्तै गरी supported by Sancho, स्पर्श आनन्दको, आयुर्वेदिक ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि। त्यस्तै गरी हार्दिक IVF Fertility Center, जहाँ सपनाहरू वास्तविक बन्छन्। र लास्टली बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो प्रोग्राम अगाडि बढाउनु अघि चाहिँ फर्स्टमा चाहिँ I'd like to thank everyone for giving so much love हाम्रो ब्रान्ड वार्समा होइन। तपाईँहरूको मायाले गर्दा चाहिँ हामीलाई अझ नै झन् धेरै मोटिभेसन आउँछ, झन् झन् राम्रो गरौँ, झन् झन् धेरै गरौँ भनेर होइन। अनि अब यही कुरामा चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भ्युवर्सहरू सँगसँगै हामीसँग स्ट्रिट्समा बाहिर, स्टुडियो बाहिर धेरै गेम्सहरू खेल्ने सबैजनालाई पनि thank you भन्न चाहन्छु। सबैजनाले पनि हामीले हुन्छ नि, कतिजनालाई त आउनु आउनु खेल्न पनि भन्नु पर्दैन कि, धेरैजनाले हामीलाई हामी हेर्छौँ नि तपाईँको सो, हामीलाई पनि पार्टिसिपेट गर्न मन छ, बेलाभिटा जित्न मन छ भनेर भन्नुहुन्छ। त्यसैले सबैजनालाई thank you. अब चाहिँ ढिलो केही पनि नगरिकन सिधै लागौँ हाम्रो गेम सेगमेन्टतर्फ। Hi everyone, so welcome to the brand new game segment of Joy Presents Brand Wars Season 3. म चाहिँ एकदमै आर्टिस्टिक प्लेसमा छु आज, that is Bhaktapur. अनि ठ्याक्क मेरो अपोजिट चाहिँ न्यातापोल टेम्पल पनि छ। आज पनि हामीहरू यहाँ यस्तो भिडभाड छ, मजासँग क्वेसन्सहरू सोध्नेछौँ, गाउँ खाने कथाहरू, र जस जसले राइट एन्सर्सहरू दिनुहुन्छ we are gonna give them बेलाभिटाको gift hampers. So let's go. So हाम्रो फर्स्ट कन्टेस्टेन्ट आजको हुनुहुन्छ। हाई, हजुरको नाम?
हाई, हेलो, अविश खत्री हो मेरो नाम।
अविश।
अविश खत्री।
अविश खत्री। अविश भनेको चाहिँ के हो?
यस्तो एक्चुअली ड्याडीले जब हाल्नुभयो त्यो नाम, त्यति बेला अविश थियो क्या, अविश उहाँले इच्छा गर्नुभइसकेको थियो।
ओके, अविश हो। अविश is in English हो, तर अब चाहिँ अब जेनरली अविश अविश भन्छ कि।
अविश जेनरलमा सबैलाई
अनि when people ask you what's the meaning of your name, you say यही नै।
यहाँ त्यो मेरो बाबा मेरो मम्मीले इच्छा गर्नुभएको कुरा हो नि त, सो I generally
Okay, that's very cute. Like अविशबाट चाहिँ अविश भनेको किन, I like the meaning हुन्छ नि, यसरी चाहिँ नाम निस्केको भनेर। सो अविशजी आज चाहिँ यहाँ न्यातापोल भक्तपुरतिर घुमघाम?
घुमघाम भन्दा नि I came here to support my friend. यहाँ चाहिँ यता सुटिङ भइरहेछ,
ए ओके, के को सुटिङको लागि होला?
एउटा नेवारी गीत छ। So I just
Okay, so I saw people in Newari कस्ट्युम्सहरू अनि they were practicing. So एकदमै भाइब्स चाहिँ है न्यातापोलको एकदमै रमाइलो छ आज।
yeah,
अनि अविशजी हजुरलाई कतिको गाउँ खाने कथाहरू त्यस्तो आउँछ त?
literally I'm really poor in this, तर I will try, I will do my best.
म सोध्छु है त हजुरलाई। सो म पहाडदेखि तलको झरनामा छु, मेरो कुन शरीर पनि छैन तर म उड्न सक्छु, म के हो?
Overhead भयो। फेरि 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 फेरि।
म पहाडदेखि तलको झरनामा छु, मेरो कुन शरीर पनि छैन तर म उड्न सक्छु, म के हो?
म पहाडदेखि झरना, मेरो शरीर पनि छैन, आत्मा।
झरना छैन। त्यस्तो मैले त्यस्तो हिन्ट दिन्न है। So this is the question, आफैले सोच्नुपर्छ। मैले हिन्ट दिएँ भने सजिलो हुन्छ कि फेरि सोच्नु। अविशजी, I give you 10 seconds.
Okay, फेरि एकचोटि can repeat?
म पहाडदेखि तलको झरनासम्म छु, मेरो कुनै शरीर पनि छैन तर म उड्न सक्छु, म के हो? 1 2 3 4 5 6 7 8 9 10.
हुन पनि सक्छ। खुट्टा
The right answer is clouds, बादल।
को भन्छ ओके, नाइस हो।
होइन त? बुझ्नुभयो है?
उड्न बाफै त बाफा गएपछि या evaporation हुन्छ।
It makes sense. Yeah, okay, exactly.
अरे
So मलाई चाहिँ I think that हामीले सो गरेको बेस्ट थिङ चाहिँ के लाग्छ भन्दाखेरि whenever people do not guess the right answer अनि the reaction when I tell them the right answer, भर्खर हजुरको थियो नि, that's the best part of doing this show. ए यो त रहेछ, मैले यो नै भन्न सकिनँ जस्तो हुन्छ कि।
yeah.
तर thank you Abhishji, you're such a nice friend that you came here to support your friend होइन। I feel like more people deserve friends like Abhishji. Any last message you wanna tell to our audience?
I just wanna say that be true to yourself है। म यही भन्न चाहन्छु कि हामी एउटा इन्डिभिजुअल, हामी देशको लागि, आफ्नो परिवारको लागि, आफ्नो देश एवं देशको लागि दायी छौँ। सो हामीले जे कदम उचाल्छौँ त्यो सोच विचारको उचालौँ। सो हामी नै त हो एटलिस्ट यो देशलाई पछि गएर विकास गर्ने। सो हरेक हामी जे सोच्छौँ जे गर्छौँ त्यो होस्, जे गरिन्छ त्यो देशको लागि होस्। So I just want to say that this thing only.
Okay. Thank you so much, Abhishi. Such a meaningful message. Thank you. Take care and have a good day. Bye-bye.
Thank you, thank.
So हामीसँग चाहिँ न्यातापोलमा हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ है। हजुरको नाम?
कुन्दन धिमाल।
सो घुमघामे रमाइलो भइरहेछ? फोटो सोटो खिच्नुभयो?
रमाइलो भइरहेछ। हजुर,
खिच्नुभयो कि हजुरलाई खिच्न लगाइयो?
खिच्न लगाइयो।
ओके, अनि टिकटक चाहिँ बनाउनु भयो कि भएन? कि बनाइदिनु भयो कि भएन?
फ्यामिलीले बनाइदिए।
ओके, देख्नुभयो हाम्रो क्वेसन पनि पुरा चेन्ज हुन्छ कि मान्छे अनुसार। सो कुन्दनजी, हजुरको नामको अर्थ चाहिँ के हो? म सबलाई यो क्वेसन चाहिँ सोधिरहेको हुन्छु है, by the way.
Maybe it's James,
James हो? Maybe.
maybe, but I'm not sure. मलाई थाहै छैन त्यो ठ्याक्कै एक्ज्याक्ट मिनिङ चाहिँ, तर हामीले सुन्दाखेरि चाहिँ जेम्स नै भनेर बुझिरहेको छ।
ओके, थाहा छैन। ओके, जेम्स नै भनेर भन्नुभएको छ। नाइस नेम कुन्दनजी। सो हजुरलाई कतिको गाउँ खाने कथाहरू आउँछ त?
ठिक ठिकै हामी बच्चामा हुँदा चाहिँ यसो।
ठिक ठिकै, let's try है त, एउटा सोध्छु है म।
ओके,
सो लामो समयदेखि चलिरहन्छ तर कहिले पनि थाक्दैन, के हो?
लामो समयदेखि चलिरहन्छ।
तर कहिले पनि थाक्दैन।
नो आइडिया,
फेरि अड्किनु भयो कि क्या हो? अरूले भन्न पाइँदैन है अहिले।
नो आइडिया। अब यो चाहिँ थाहा भएन, पास पास।
No idea? Pass, sure pass.
लामो समयदेखि चलिरहन्छ, कहिले थाक्दैन।
हजुर, ठिकै छ कुन्दन, पास, it's pass. रमाइलोको लागि त खेले हो नि होइन, जित्छु भनेर त कसले खेलेको हो र? So the right answer is घडी। I think हाम्रो
Oh, clap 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 clap.
so thank you so much Kundanji. I think हाम्रो नेक्स्ट उहाँले भन्दै हुनुहुन्थ्यो ए यस्तो त अब म भनिहाल्थेँ भन्ने जस्तो हुनुहुन्छ।
Thank you.
फर्स्ट अफ अल त I love your outfit, I love the color होइन।
Thank you.
अघि म टाढाबाट हेरेर नै हुन्छ नि उहाँलाई त म सोध्छु यस्तो राम्री भएर आउनु भएपछि यसो टिभीमा पनि आउनु पर्यो नि त होइन।
ओ कस्तो तारिफ
सो हजुरको नाम?
प्रतिमा दाहाल।
प्रतिमाजी। सो आज घुमघामै हो, फोटोजहरू खिच्नुभयो?
हजुर हजुर, एकदम
अफकोर्स खिच्नुभयो होइन, लाइक ड्रेस अप भइसकेपछि त खिच्नै पर्यो। सो मजा आइरहेको छ, चित्त बुझिसक्यो फोटो?
परेको नि त एकदम एकदम हजुर।
चित्त बुझ्यो? म चाहिँ कस्तो छु भन्दाखेरि 100वटा फोटो खिचेपछि मलाई बल्ल एउटा फोटो मनपर्छ, हजुरलाई चाहिँ कतिवटा खिचेपछि बल्ल?
मलाई चाहिँ 100वटा खिचेँ भने मलाई पनि त्यही हो, एउटा 90-90ले नै हुन्छ।
गर्ल्स प्रब्लम्स है, हामीलाई चाहिँ 100वटा है। अनि कस्तो जबसम्म राम्रो फोटो आउँदैन तबसम्म मेरो त मुड पनि हुन्छ नि, पहिला राम्रो फोटो आओस् अनि बल्ल अझ धेरै इन्लाइटेन्ड हुन्छ कि।
हजुर।
सो प्रतिभाजी, मैले अघि नै देखिहालेँ, मैले ब्याकग्राउन्डमा कुन्दनजीलाई क्वेसन सोधिरहेको थिएँ तर तपाईँले हुन्छ नि गेस गरिसक्नु भएको थियो, भनेपछि हजुर अलिकति गाउँ खाने कथामा चाहिँ ट्यालेन्टेड।
होइन नै, त्यो ट्यालेन्टेड चाहिँ नै मन त्यस्तो सुन्ने चाहिँ होइन, अब जस्ट त्यो क्याजुअली भने मात्र।
गेस, I think guess चाहिँ क्याजुअली गर्न सक्नुहुन्छ है। सो म तपाईँलाई क्वेसन सोध्छु होइन, संसारको कुनै पनि भवनभन्दा बढी तलाहरू भएको भवन कुन हो?
बढी त अब कस्तो गाह्रो क्वेसन आज। बढी तलाहरू भएको भवन।
हजुर,
फेरि फेरि एकचोटि भनिदिनु त क्वेसन।
संसारको कुनै पनि भवनभन्दा बढी तलाहरू भएको भवन कुन हो?
मिन भवन।
उहाँले त पुरा त्यो गाउँ खाने कथा भन्दा पनि पुरा त्यो हुन्छ नि रिडल्सहरू जिस्केको वाला टाइप, अलिक मिलेन है मिन भवन चाहिँ।
अब भवन भनेपछि के होला त भवन है?
सोच्नु त अझ।
भएन क्वेसन, क्वेसन चेन्ज।
उहाँको लागि मैले क्वेसन चेन्ज गरिदिएँ गाइज ल। सो
अलिक सजिलो हजुर।
मैले उहाँको लागि भनेर होइन, special because I like her outfit होइन, that's why I'm giving her advantage है, एउटा an advantage you're getting from me है। सो जति धेरै लिनुहुन्छ त्यति नै पछाडि छोड्नुहुन्छ, त्यो के हो?
जति धेरै लिनुहुन्छ
त्यति नै पछाडि छोड्नुहुन्छ। I'm going to give her 10 seconds because उहाँलाई सेकेन्ड चान्स दिएको थिएँ मैले। 10, 9, 8, 7, It is पाइला खुट्टाको छाप।
पाइला होइन,
So I think this is the right answer.
Thank you.
Congratulation. So कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
धेरै रमाइलो।
हजुर एकदम।
पुस्तकालय। हजुर, त्यसको राइट एन्सर चाहिँ लाइब्रेरी है त।
हजुर
तर हजुरलाई चाहिँ मैले चान्स दिएर गिफ्ट पाउनु भयो। सो कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
हो।
हजुर thank you.
अनि अब हामीहरूसँग हुनुहुन्छ अझ ग्रुपमा यति धेरैजना हुनुहुन्छ होइन, अब त चिया पनि खान थालिसक्नुभयो। कफी, it's coffee है त। उहाँ चाहिँ है एकदम खुसी हुनुहुन्छ है, स्पेसली because gift पाउनु भएको छ।
Thank you so much for.
अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट है त, उहाँ चाहिँ पुरा है, this is my favourite colour by the way, pink पछि है। सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरू बस्दै हुनुहुन्थ्यो, म पनि आएर बस्दिएँ होइन। सो हजुरको नाम?
सुमित्रा खनाल धिमाल।
सुमित्राजी। सो हजुर पनि भक्तपुर ग्याङ्गैसँग फ्यामिलीसँग घुमघाम मजा भइरहेछ, एकदमै रमाइलो भइरहेछ।
फ्यामिली सब रमाइलो एकदमै।
अनि कस्तो लागिरहेछ त मैले गाउँ खाने कथा सबलाई सोद्धाखेरि?
आए के होला जस्तो लाग्छ तर आउँदैन। गेस गर्न चाहिँ सकिरहेको छैन, अब के हुन्छ हेरौँ।
हजुरलाई सक्नु भएको छैन? तर I think हजुरलाई म इजी नै सोध्न खोज्छु, हेरौँ है त सक्नुहुन्छ कि हुँदैन भनेर है। कति धेरै क्वेसन छ मसँग, let's see है यो सक्नुहुन्छ कि हुन्न। त्यो के हो जुन सानो भए पनि पछि चाहिँ ठुलो चिज बनाउँछ?
सानो भए पनि पछि ठुलो चिज बनाउँछ।
त्यसले चाहिँ पछि ठुलो चिज बनाउँछ।
ड्रिम होइन?
होइन, गेस गर्नु है त, इजी नै छ।
कस्तो यस्तो भयो बेलामा दिमागै चल्दैन भने।
हो कि हो, त्यो चाहिँ हो है। मलाई पनि एक्जामको बेला यसो इन्टरभ्युजहरूको बेलामा है मान्छेहरूले सोद्धाखेरि त के भनिरह हो जस्तो हुने कि सोच्नु त।
साँच्ची हो नि। सानो जसले ठुलो चिज बनाउँछ।
हजुर, एउटा फेरि चान्स दिएँ है त हजुरलाई। Guess guess guess.
थाहा भएन नि भाइ।
उसको डिम्पल नै बस्दो रहेछ सानो।
सानो सानो
सानो।
के हो त्यस्तो चिज?
10 9 8 7 6 5 4 3 2 1। उहाँलाई चाहिँ क्वेसन आएन। अब यही क्वेसन म पास गर्न गएँ है त। कसलाई सोधौँ? दिदीलाई होइन, इजी छ, इजी छ है दिदी, एकदम इजी। त्यो के हो होइन जुन चाहिँ सानो भए पनि पछि चाहिँ एउटा ठुलो चिज बनाउँछ त्यसले?
मलाई थाहै छैन।
नभन्नु है हजुर, गिफ्ट जितिसक्नु भएको मान्छेले चाहिँ फेरि यो हो कि भन्दै हुनुहुन्छ।
मलाई चाहिँ थाहा छैन, यो सानो भए पनि ठुलो बनाउँछ।
हजुर,
खै मलाई थाहा छैन, पास।
पास है त। अब म अर्को दिदी कहाँ पुग्छु, तर त्योभन्दा अगाडि चाहिँ होइन, कस्तो लागिरहेछ त भक्तपुर दिदी?
एकदम राम्रो लाग्छ, पहिलोचोटि आएको।
एकदम मजा लागिरहेछ। पहिलोचोटि हो भक्तपुर, रमाइलो नै छ है।
पहिलोचोटि हो हजुर।
अझै यहाँ त सुटिङहरू के के पनि भइरहेको छ, आज त झन् भाइब चाहिँ डिफ्रेन्ट छ भक्तपुरको। अनि कतिको फोटो खिच्नु भयो दिदी?
फोटोहरू चाहिँ खिच्यो, टिकटक पनि बनायो, रमाइलो भयो।
खिच्यो, रमाइलो भयो। टिकटक पनि बनायो। म अब हजुरलाई फलो गर्छु है त, हेर्छु आजको टिकटक कस्तो कस्तो आउँछ भनेर।
नै नै नै, त्यस्तो चाहिँ होइन।
किन? ओहो, बनाएपछि है झन् अरूले हेरुन् भनेर नै मलाई हेर्न मन लागेको थियो है।
होइन, म त त्यत्तिकै बनाउने, म त नाच्न पनि आउन्न, केही पनि आउन्न।
म हजुरलाई एड गर्छु है त यसपछि टिकटक। अब म जान्छु हाम्रो अर्को दिदी, लास्ट हुनुहुन्छ है आजको हाम्रो कन्टेस्टेन्ट। दिदी हजुरको नाम?
मेरो नाम शान्ति।
शान्ति। शान्ति है त दिदीको नाम चाहिँ। अनि म दिदी हजुरको नाम शान्ति, म चाहिँ एकदम धेरै हल्ला गर्छु। सो हजुरलाई चाहिँ यस्तो हल्ला गर्ने मान्छेहरू चाहिँ कस्तो लाग्छ? हल्ला गर्ने मान्छे मनपर्छ कि हजुरलाई अलिक शान्त बस्ने मान्छे मनपर्छ?
रमाइलो गर्ने मान्छे मनपर्छ।
रमाइलो गर्ने मान्छे नै मनपर्छ। हो, त्यसो भए दिदीलाई म स्योर मनपर्छ होला, मलाई धेरै रमाइलो गर्छ होइन। अब ब्याक टु our question है त दिदी, मैले चाहिँ अब मैले तिनैजनालाई है 1 2 भइसक्यो, गेस गर्नु न, गेस गर्नु ल, गेस गर्नु।
एउटै क्वेसन मलाई त आउँदै आउँदैन। एउटै त्यही क्वेसन भने कि।
त्यही सोधेको कि मैले। हजुरले त गिफ्ट जितिसक्नुभयो।
तँलाई नि आएन त्यो।
ल सोच्नु त,
अब के सानोबाट ठुलो काम,
सानो हुन्छ तर पछि एउटा ठुलो चिज बनाउँछ। सोचिराख्नु भएको छ।
सानोबाट ठुलो बनाउने भने के हो? सर्फको फिँदहरू हो कि?
उहाँको त गेस त क्रेजी रहेछ त, मजाको गेस त, सोच्नै नसक्ने कुरा। यस्तो चाहिँ होइन, राइट एन्सर नभए पनि यस्तो चाहिँ हुन्छ नि, क्रिएटिभ के हुन्छ नि, ठ्याक्क राइट नमिलाए पनि कस्तो क्रिएटिभिटी हो नि त, इमेजिनेसन हो नि त, सोच्न सक्ने। त्यो चाहिँ एकदम हाम्रो शान्ति दिदीको खतरा रहेछ है त। सो कलम पनि हो। म भन्छु है त हजुरहरूलाई राइट एन्सर, अब हजुरहरू सबजना हे भन्नुहुन्छ होला, the right answer is अन्डा। किनभने अन्डाबाट अमलेट बन्छ नि त ठुलो।
ए अन्डाबाट अम्लेट।
हजुर, होइन?
त्यो दिमागमै नभएको कुरा पऱ्यो कि फेरि।
हाम्रो ब्याकएन्डबाट पनि केही भन्दै हुनुहुन्छ हजुर?
ऊ पनि त बच्चाहरू
ए त्यो पनि हो है, बच्चा पनि जन्मिन्छ।
सानो बच्चा ठुलो हुन्छ नि त त्यो त।
तर मेरो लजिक चाहिँ के थियो भन्दाखेरि त्यही अन्डा फुटायो भने चाहिँ अम्लेट बन्छ नि त, त्यही भएर अन्डाबाट ठुलो बन्छ रहेछ। तर एक्चुली चाहिँ यसको अर्थ चाहिँ अन्डाबाट लाइक चल्लाहरू निस्किने,
त्यस्तोमा त धेरै प्रकारको हुन्छ नि।
सबै।
अब रोटीहरू बनाउँदा नि सानो गोलाबाट ठुलो हुन्छ।
हो मैले त्यो सोचिनँ, हो नि, मेरो इमेजिनेसन चाहिँ लिमिटेड रहेछ है, शान्ति दिदी जस्तो चाहिँ रहेनछ होइन।
त्यो
म चाहिँ त्यही भएर अम्लेट बन्छ।
मैले त सरफबाट त फुर्र फिन धेरै प्रकारको आउँछ नि।
हो त्यो पनि है त। ल I think हाम्रो ग्याङ सबैजनालाई चाहिँ सोधेर मैले सकाएँ। I think this is मेरो फेभरेट एपिसोड अहिलेसम्म मैले गरेकोमा, because यति ग्याङलाई एक एकजना गएर मैले कहिले पनि सोधेको थिएन। This is my first time. अनि thank you so much हजुरहरू सबैजनालाई पार्टिसिपेट गर्नुभएकोमा। अनि हाम्रो आज लकी गिफ्ट पाउने चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। अब यति भन्दै म लाग्छु यहाँबाट। Bye. Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. So हाम्रो ब्रेक पछि फेरि पनि एकचोटि हाम्रो स्पोन्सर्सलाई thank गरौँ। हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, beautiful by nature, we powered by Current Hot and Spicy Noodles, त्यस्तै गरी सपोर्टेड बाई सन्सो आयुर्वेदिक ओखती साबुन, हार्दिक आइभिएफ फर्टिलिटी सेन्टर र बेलाभिटा। सो स्पोन्सर्सहरूलाई त thank गरिहालेँ मैले। अब कुरा गरौँ हाम्रो नेक्स्ट सेगमेन्टको। सो तपाईँहरूले सोचिराख्नु भएको छ भने के हो नेक्स्ट सेगमेन्ट भन्दाखेरि चाहिँ नेक्स्ट सेगमेन्टमा चाहिँ हामीहरू डिफ्रेन्ट ब्रान्ड्स र प्रडक्ट्सहरूको कुरा गर्छौँ। मैले स्पेसली डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरू युज गर्छु, हेर्छु, त्यसको प्याकेजिङ कस्तो छ भन्छु, कसरी युज गर्ने भन्छु, अनि सँगसँगै तपाईँहरूलाई के फाइदा हुन्छ त त्यो प्रडक्ट युज गरेर पनि भन्छु। आजको एपिसोडको चाहिँ के ब्रान्ड हो भनेर सँगै हेरौँ है त। आज हामीहरूसँग नेपाली प्रडक्ट्सहरू छ होइन, अनि मैले भर्खरै याद गरेको, मैले चाहिँ यो प्रडक्ट्सहरूसँग ट्विनिङ पनि गरिरहेको छु, किनभने तपाईँ हेर्न सक्नुहुन्छ है यसको प्याकेजिङ पुरा ब्लू व्हाइट खाले मस्तको छ होइन, अनि मेरो कुर्तासँग ठ्याक्क म्याच भइरहेको छ कि। मैले चाहिँ लास्ट टाइम पनि यो ब्रान्डको चाहिँ बडी स्क्रबहरूको कुरा गरेको थिएँ होइन, अनि आज चाहिँ हामीहरूसँग छ यही ब्रान्डको दुईवटा स्पेसल प्रडक्ट। त्यो चाहिँ एउटा बाथ ओइल हो अनि अर्को चाहिँ हेयर ओइल हो है। फर्स्टमा अघि भनिहालेँ प्याकेजिङको कुरा होइन, प्याकेजिङ हेर्दाखेरि चाहिँ कसैले पनि भन्दैन यिनीहरू चाहिँ नेपाली प्रडक्ट्स हो, किनभने यसको प्याकेजिङ एकदमै इन्टरनेसनल फिल दिने खाले छ है। इभन the logo अनि जसरी प्रडक्ट डिस्क्रिप्सनहरू राखिएको छ नि सबै नै एकदमै स्पेसल छ कि। हामीसँग प्रडक्ट्सहरू चाहिँ दुईवटा छ होइन, एउटा चाहिँ फर्स्टमा छ बाथ ओइल अनि अर्को चाहिँ छ हेयर ओइल है। सो सुरु गरौँ हेयर ओइलबाट नै। सो हेयर ओइलमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्ग्रिडियन्ट्सहरू छ, सेसमी ओइल छ, त्यस्तै गरी अम्ला छ, भृङ्गराज छ होइन। अनि स्पेसियालिटी यो ब्रान्डको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ हाम्रो आयुर्वेदिक इन्ग्रिडियन्ट्सहरू मात्र नभएर मोडर्न टच हुन्छ नि, ट्रेडिसनल र मोडर्निटीको चाहिँ दुईवटा ब्लेन्ड गर्छ कि, त्यसैले प्रडक्ट्समा पनि तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट खाले इन्ग्रिडियन्ट्सहरू पाउन सक्नुहुन्छ। सो यता लेखिएकै पनि छ होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको कपाललाई एकदम रुट्सदेखि जरादेखि नै अनि यो टुप्पोसम्म एकदमै मजासँग चाहिँ स्ट्रेन्थेन गर्न हेल्प गर्छ। सँगसँगै तपाईँहरूको हेयर फल हुनबाट पनि बचाउँछ। अनि त्यसै गरी मैले भर्खरै हेरेँ होइन, प्रिमच्योर ग्रेइङ, सो कपाल फुल्ने पनि एकदमै समस्या आइरहेको छ नि अहिले धेरै मान्छेहरूमा। सो त्यसले चाहिँ यसलाई पनि फाइट गर्न हेल्प गर्छ है त। यो प्रडक्टको अझ बेटर युजेसको लागि चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि steam with a hot towel and rinse के। सो यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ ठ्याक्क स्याम्पू गर्नुभन्दा अगाडि चाहिँ हेयर ओइललाई चाहिँ आफ्नो सावर रुटिनको एउटा पार्ट बनाउँदा भयो। मजासँग हेयर ओइललाई हुन्छ नि कपालमा लगाउनुहोस् हो, अनि त्यसपछि तातो टावल राखेर पनि यसलाई एकैछिन छोडिदिनु। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हेयर ओइलमा भएको भिटामिन्स, मिनरल्स, न्युट्रियन्ट्स चाहिँ हेयरले एकदमै राम्रोसँग अब्जर्भ गर्छ। त्यस्तै गरी तपाईँहरूको कपाल चाहिँ अझ ड्राई एकदमै हुन्छ नि, त्यस्तो जराबाट नै नराम्रो खाले फिल हुन्छ नि, त्यस्तो भएको छ भने चाहिँ तपाईँहरूले यो तेललाई लाएर ओभरनाइट पनि राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ड्यामेज्ड ब्रिटल हेयरलाई चाहिँ अझ मजासँग स्मुदन अनि एकदमै साइनी लुक दिन्छ। तपाईँहरूलाई पनि एकचोटि ट्राई गरेर देखाउँछु है। यस्तो मिठो स्मेल आइरहेको छ यसको, अनि म अलिकति मेरो कपालमा पनि लाएर देखाउँछु है त। I think अलिअलि फ्रिजिनेस त होला माथिपट्टि, एकैछिनमा हेर्नु है त, त्यो चाहिँ हटिहाल्छ।
सो यस्तो बेला चाहिँ के हो भन्दाखेरि एकदमै धेरै तेल लाउने होइन, अब नुहाउनु अगाडि चाहिँ लाउँदा भयो, तर यस्तो बेला चाहिँ तपाईँहरूले हल्का लाएर यसरी तपाईँहरूको कपाललाई पनि सेट गर्न सक्नुहुन्छ यो हेयर ओइल युज गरेर। स्मेल पनि एकदम मिठो छ। हेयर ओइलको त कुरा गरिहालेँ, अब बाथ ओइल पनि छ है। सो बाथ ओइलमा पनि के भनेको छ भन्दाखेरि प्याकेजिङले for your mind, body and soul. So अजेलियाको speciality चाहिँ के हो भन्दाखेरि it is not just a product that helps your body, तर तपाईँको माइन्ड र सोललाई पनि नरिस गर्न चाहिँ अजेलियाले मद्दत गर्छ है। अब सिधै लागौँ यसको इन्ग्रिडियन्ट्सतर्फ है त। अघि मैले भनेको हेयर ओइलमा भएको जस्तो यसमा पनि सेसमी ओइल छ, एप्रिकट ओइल छ, स्यान्डलवुड एसेन्सियल ओइल र रोज एसेन्सियल ओइल छ है। सो मैले भनिहालेँ होइन, अजेलियाको चाहिँ स्पेसियालिटी के हो भन्दाखेरि एकदमै मोडर्निटी हुन्छ नि, त्यो सँगसँगै ट्रेडिसनल फिल्स पनि दिन्छ। त्यसैले तपाईँले सुन्नु नै भयो स्यान्डलवुड जस्तो हुन्छ नि हाम्रो आयुर्वेदमा युज हुने खाले प्रडक्ट्सहरू पनि यसमा चाहिँ मजासँग मिक्स भएको छ है। अब कुरा गरौँ यसले चाहिँ कसरी चाहिँ तपाईँहरूलाई हेल्प गर्छ भनेर है। सो हाम्रो सावर रुटिनमा चाहिँ बाथ ओइलको पनि एकदमै आजकल चाहिँ एकदम लोकप्रिय बन्दै गएको छ है। यो चाहिँ असाध्यै ट्रेन्डिङ पनि छ है अहिले, किनभने यसले चाहिँ तपाईँहरूको स्किनलाई एकदमै मोइस्चराइज गर्न हेल्प गर्छ। यो चाहिँ छुट्याउनै नहुने प्रोसेस जस्तो भनेर पनि भन्छन् धेरै, मैले आफैले पनि टिकटकमा हेरिरहेको छु होइन, अनि मैले पनि ट्राई गर्छु भनेर एउटा चाहिँ युज गर्न लगेको पनि छु। म तपाईँहरूसँग पक्कै रिजल्ट पनि सेयर गर्छु है। अब चाहिँ तपाईँहरूलाई लागिरहेको होला होइन, मैले इन्ग्रिडियन्ट्सहरू त सबै भने, तर के चाहिँ हुन्छ यो इन्ग्रिडियन्ट्सहरूले भनेर सोचिराख्नु भएको छ होला है। The most important part चाहिँ तपाईँहरूको स्किनलाई एकदमै मोइस्चराइज र नरिस गर्न चाहिँ हेल्प गर्छ। अब म यसको डिरेक्सन्स पनि भन्छु कसरी युज गर्ने, के गर्ने भनेर है। सो फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ यो बाथ ओइललाई चाहिँ 1 टेबल स्पुन वार्म वाटरमा लाउँदा भयो, राख्दा भयो, अनि यसलाई चाहिँ तपाईँहरूले नुहाइसकेपछि आफ्नो सेल्फ केयर रुटिनको पार्ट बनाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले केही पनि गर्नु पर्दैन, किनभने बडीले आफै नै यो बाथ ओइललाई चाहिँ अब्जर्भ गर्छ। मैले अजेलियाको हेयर ओइल चाहिँ युज गरि नै सकेँ अनि मलाई चाहिँ एकदमै मन परेको छ। यो चाहिँ स्टिल बाँकी छ युज गर्नलाई, अनि म चाहिँ एकदमै एक्साइटेड छु किनभने एकदमै राम्रोसँग हरेक प्रडक्टले हरेक इन्ग्रिडियन्टले के के गर्छ भनेर यहाँ मजासँग लेख्नु भएको छ, दिएको छ प्याकेजिङमा होइन। त्यसैले म चाहिँ एकदमै एक्साइटेड छु अनि म पक्कै पनि रिजल्ट चाहिँ सेयर गर्नेछु छिट्टै। यदि आजको एपिसोडको प्रडक्ट पनि तपाईँहरूलाई मन पर्यो भने चाहिँ मेक स्योर तपाईँहरूले आफ्नो साथीभाइ अनि साथीभाइ सँगसँगै आफ्नो रिलेटिभ्सहरू सबैलाई भन्नुहोला। अब कुरा गरौँ हामीहरू कसरी प्रोग्रामको एन्डतिर आइसक्यौँ र यो प्रोग्राममा हामीले आज के के गऱ्यौँ भनेर। फर्स्टमा त हरेक एपिसोड जस्तो we did an entertainment segment, जहाँ चाहिँ तपाईँहरूले हामीहरू स्टुडियो बाहिर गएर रमाइला गफगाफहरू गरेको त्यो पार्ट हेर्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो इन्फर्मेटिभ सेगमेन्टमा एउटा ब्रान्डको बारेमा बुझ्नुभयो। नेक्स्ट एपिसोडमा पनि हामीहरू यस्तै रमाइलो गफगाफ अनि सँगसँगै इन्फर्मेटिभ कन्टेन्ट अबाउट ब्रान्ड लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै। म आकृति यहाँहरूबाट बिदा लिन चाहन्छु। Bye bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.